ल साथीहरू, आज हामीले बिजनेस लेटर राइटिङ सिक्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस स्टडिजको है साथीहरू। यसलाई साथीहरू ड्राफ्टिङ अफ बिजनेस लेटर पनि भन्छ है, च्याप्टर 9 को, बुझ्नुहुन्छ नि। यसबाट हेर्नुहोस् त, क्वेसन नम्बर 19 मा आउँछ धेरै जसो, कहिले कसो साथीहरू 8 मार्क्समा पनि हालिदिन्छ कि। क्वेसन नम्बर 19 मा आउने भनेको 5 मार्क्सको, कहिले कसो 8 मार्क्समा पनि हालिदिरहेको हुन्छ है। अब 8 मार्क्समा हाल्यो भने के हालिदिन्छ त, त्यसको बारेमा पनि छलफल गर्छौँ। हेर्नुहोस् त, हामीले पढ्न पर्ने कन्टेन्ट भनेको एकदम थोरै छ है साथीहरू। हेर्नुहोस् त, इन्क्वायरी लेटरको ड्राफ्टिङ पढ्छौँ, त्यसपछि अर्डर लेटर, हेर्नुहोस् त, confirmation letter, complain letter, job application letter, यति पाँचवटाबाट एउटा पर्छ है हजुरलाई। हेर्नुहोस् त, 5 मार्क्सको लागि स्पेसल्ली यति तिनवटा पर्ने हो। 8 मार्क्सको लागि पऱ्यो भने साथीहरू यो कम्प्लेन लेटर वा जब एप्लिकेसन लेटर पढ्दा चाहिँ यो 8 मार्क्समा पर्ने एकदम रेयर हुन्छ है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, सबभन्दा सुरुमा बेसिक कन्सेप्ट बुझौँ है। इन्क्वायरी लेटर भनेको के हो? इन्क्वायरी लेटर भनेको के हो भने साथीहरू, यहाँ हाम्रो त बिजनेस ओरिएन्टेड हुन्छ है। अब हजुरले कुनै पनि प्रोडक्ट किन्न चाहनुहुन्छ होइन, केही मन पर्यो हजुरलाई मानौ, अब त्यसको प्राइस कति हो, त्यसको क्वालिटी के छ होइन, त्यसको फिचर के हो, त्यसमा एआई छ कि छैन, त्यो भनेर सोध्ने मात्र हो कि छ कि छैन भनेर सोध्ने। अर्को अर्डर लेटर भनेको कस्तो भन्दा तपाईँलाई इन्क्वायरी गर्नुभएको थियो, मन पर्यो होइन, अब तपाईँले अर्डर दिन चाहनुहुन्छ कि मलाई यो यो यति सामान पठाइदिनु होला भनेर। अब कन्फर्मेसन लेटर भनेको के होला भन्नु होला। कन्फर्मेसन लेटर केसँग जोड्ने भने साथीहरू, जब एप्लिकेसन लेटरसँग जोड्ने है। जब एप्लिकेसन लेटर भनेको साथीहरू, अब कुनै पनि बिजनेस कम्पनीमा एउटा पोजिसन खाली भयो होइन, हजुरले अप्लाई गर्नुभयो, हजुरले अप्लाई गरेपछि तिनीहरूलाई मन पर्यो के, तिनीहरूलाई मन पर्यो भने हजुरलाई कन्फर्म गर्नको लागि कन्फर्मेसन लेटर लेख्ने, बुझ्नुहुन्छ नि। अर्को भनेको कम्प्लेन लेटर। अब कम्प्लेन लेटर भनेको कस्तो भन्दाखेरि तपाईँले इन्क्वायरी गर्नुभयो, सामान पर्चेज गर्नुभयो, सामान पर्चेज गरेपछि तपाईँलाई त्यो सामान मन परेन वा त्यसका डिफेक्टिभ निस्क्यो, डिफेक्ट पिस निक्लियो, त्यसमा कम्प्लेन गर्नु कि मलाई सामान फर्काइदिनु कि मलाई पैसा फिर्ता दिनु भनेर लेखेको। हेर्नुहोस् त, अब सबको हामीले फर्म्याट मात्र सिक्छौँ है साथीहरूले, हामीले फर्म्याट सिक्नुभयो भने हजुरले जे क्वेसन सोधे पनि फ्याट्टै लेखिहाल्नुहुन्छ। ल हेरौँ है, आउनुहोस्। सबभन्दा सुरुमा इन्क्वायरी लेटर है। इन्क्वायरी लेटर भने कुनै पनि जानकारी पाउन लेखेको के, तपाईँलाई यो सामानको मूल्य कति हो त्यो भनेर लेखेको। हेर्नुहोस् त, सबभन्दा सुरुमा के लेख्न पर्छ, राइटर एड्रेस भनेको हजुरको एड्रेस लेख्न पर्यो। हजुर कहाँ बस्नुहुन्छ, काठमाडौँ, बुटोल, पोखरा, भैरवा, कहाँ बस्नुहुन्छ त्यो लेख्नुहुन्छ होइन, ठेगाना लेख्नुहुन्छ, राइटर एड्रेस। त्यहाँदेखि डेट लेख्नुहुन्छ है। त्यसपछि डेट कसरी लेख्नुहुन्छ भने 11 मार्च 2082 यस्तै गरी के, बुझ्नुहुन्छ नि। बिचमा मन्थ लेख्नु होला के, मन्थ, बुझ्नुहुन्छ नि। सुरुमा डेट 11 मार्च, 12 मार्च कति हुन्छ, बिचमा मन्थ लेख्न पऱ्यो कि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर, बुझ्नुहुन्छ नि। तर लास्टमा अब 2024 लेखे पनि भयो, 25 लेखे पनि भयो, 82 लेखे पनि भयो, डजन्ट म्याटर। त्यसपछि के गर्नुहुन्छ, हामीले इन्क्वायरी भने कसलाई लेख्ने हो, अब कुनै पनि कम्पनीलाई लेख्ने हो, the manager भनेर लेख्नु होला है। म्यानेजरसँग सोध्ने के, the manager. तर त्यो म्यानेजर कुन कम्पनीको हो, हामीलाई क्वेसनले धेरै जसो भनेको हुन्न, आफै अज्युम गर्नुपर्छ है, बुझ्नुहुन्छ नि, अज्युम गर्नुपर्छ। अब कम्पनी अब लेखिदिनुहोस्, अब मोबाइल फोनको भएर सामसुङ कम्पनी, आइफोन कम्पनी जे लेखे पनि हुन्छ, रेन्डमली जे राखे पनि हुन्छ है। त्यहाँबाट एड्रेस ल्याउनु के, यो कम्पनी कुन ठाउँमा छ भनेर एड्रेस ल्याउनु। यो भनेको तपाईँको एड्रेस लेख्ने हो, यहाँ भनेको कम्पनीको एड्रेस लेख्ने है। त्यसपछि के गर्नुहुन्छ, सब्जेक्ट लेख्न पर्छ। सब्जेक्ट के गर्नुहुन्छ, इन्क्वायरी अबाउट, अब मानौ मैले के भन्छु, अज्युम मोबाइलको, अज्युम इन्क्वायरी अबाउट मोबाइल phone. अब तपाईँलाई कम्प्युटरको दियो भने इन्क्वायरी अबाउट कम्प्युटर जे भन्छ त्यही। त्यसपछि के गर्नुहुन्छ, स्यालुटेसन है। हेर्नुहोस्, स्यालुटेसनमा के गर्नुहुन्छ, डियर सर मात्र लेखे पनि भयो, दुइटैलाई स्ल्यास गरेर डियर सर म्याडम गरे पनि हुन्छ है। अब फर्म्याट हेर्नुहोस् है, फर्म्याट बडीमा के लेख्ने त, हजुरलाई चेन्ज मात्र जे जे भन्छु त्यति मात्र चेन्ज गर्नु, सेम प्याटर्न डिट्टु कपी गरिदिनुहोस्, जान्नै परेन क्या हजुरलाई। सबभन्दा स्टार्ट कसरी, with reference to your advertisement in Kathmandu Post on भनेर सेम सार्दिनु, अन भनेर यहाँ डेट लेख्नु होला है, अन डेट लेख्नु होला, डेट लेख्नुहोस्, डेट लेख्नुहोस्। त्यहाँबाट हेर्नुहोस् त, रिगार्डिङ, अब के को बारेमा भन्नुहोस् त, रिगार्डिङ मोबाइल फोन। अब मोबाइल फोन अब हजुरलाई जे सोध्छ त्यही भयो, मोबाइल भयो साथीहरू, ल मोबाइल फोन गर्नु चाहिँ मोबाइल बुझ्नुहुन्छ है। यहाँ चाहिँ जे प्रोडक्ट भन्छ त्यो हेर्नुहोस् त। त्यहाँबाट के गर्नुहुन्छ, I want to state that I am a currently studying in class 12। हजुरले क्लास 12 को सेम सार्नुहोस्। I am very much interesting in mobile phone, यहाँ जे टपिक छ नि यो यहाँ सारिदिने। इन्ट्रेस्टिङ अन केमा, अब त्यसमा हजुरलाई केमा भन्ने हो, मोबाइल, कम्प्युटर, जे जे भन्छ त्यही यहीँ लेखिदिनु।
यो त फर्स्ट सकियो। अब एक लाइन छोडेर, एक लाइन छोडेर हेर्नुहोस् त, एक लाइन छोडेर के गर्नुहुन्छ, I would be grateful if you could provide information about the following भनेर। अब फ्लोइङ, अब तपाईँलाई के को बारेमा इन्फर्मेसन चाहियो यसमा जति पनि लेख्नु पनि सक्छ, प्राइस, क्वालिटी, क्यामेरा होइन, भिडियो क्वालिटी, त्यसपछि अब जे जे मन लाग्छ सोध्नलाई त्यस्तो सोध्नुहोस् कि। अब 5-6 वटा सोधिदिनुहोस्। त्यहाँबाट कसरी हेर्नुहोस् त, इन्डिङ कसरी गर्ने, looking forward your kind response your truly भनेर हजुरको नाम लेखिदिनुहोस्। यो इन्क्वायरीको प्याटर्न सकियो है साथीहरू। अब नेक्स्ट हेर्छौँ है हामीले साथीहरूले, हामीले अर्डर लेटर है। अर्डर लेटर भनेको तपाईँले इन्क्वायरी गर्दा मन पऱ्यो होइन, तपाईँलाई मन परेपछि मलाई यतिवटा पठाइदिनु है भनेर लेखेको। यो भनेको स्पेसल्ली एउटा कम्पनीले दुईवटा कम्पनीलाई लेखेको हुन्छ, दुईवटा कम्पनी बिच हुन्छ है। त्यो इन्क्वायरी भनेको पर्सनल्ली हजुरले कम्पनीलाई सोध्ने हो। यो अर्डर लेटर भनेको कस्तो भन्दाखेरि एउटा कम्पनीले अर्को कम्पनीलाई लेख्ने हो के, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, सबभन्दा सुरुमा के लेख्नु भन्दा तपाईँको कम्पनीको नाम, बुझ्नु, तपाईँको कम्पनीको नाम है। यसमा तपाईँको कम्पनीको नाम, एड्रेस, त्यहाँबाट लुम्बिनी प्रोभिन्स हो कि बागमती प्रोभिन्स हो कि सुदूरपश्चिम हो कि, त्यहाँबाट नेपाल त नेपाल भइहाल्यो। त्यहाँबाट यहाँ छिम के गर्नुहुन्छ, डेट लेख्नुहुन्छ, ट्याक्कै नेपालीको व्यापारिक चिठी जस्तो हो के। यहाँ छिम डेट लेख्नुहुन्छ। अब हजुरले लेख्दै गरेको डेट कसरी लेख्न सिकाएँ मैले, यसरी 11 MARCH March 2025 यसरी। यहाँ चाहिँ मन्थ आउनु पऱ्यो, बुझ्नु, जे भए पनि। अब यहाँको जे एक्जामकै डेट राखे पनि हुन्छ। त्यसपछि के गर्नुहुन्छ, the manager, हामीले कसलाई लेख्ने हो त, बुझ्नुहुन्छ नि, कसलाई लेख्ने, कुन कम्पनीलाई लेख्ने हो, त्यसको the manager, कम्पनीको नाम, हामीलाई पठाइदिनु भन्ने क्या, कम्पनीको नाम के, कम्पनीको नाम, एड्रेस, एड्रेस भनेको त्यो कम्पनी कहाँ छ। सब्जेक्ट के गर्नुहुन्छ, अर्डर फर भेरियस आइटम गरिदिनुहोस्, आइटम्स गरिदिनुहोस्। अब त झुक्किन पऱ्यो, स्टेसनरी आइटम हो कि अब जे आइटम हुन्छ रेन्डमली जे भन्छ भन्छ, आइटम्स यही सब्जेक्ट भइहाल्यो। त्यसपछि के गर्नुहुन्छ, स्यालुटेसन सेम उताको चाहिँ डियर सर। अब कसरी स्टार्ट गर्ने हेर्नुहोस् त, thank you for your quotation and the price list. अब कस्तो भन्दाखेरि यसमा के हुन्छ भने अर्डर लिस्टमा सबभन्दा सुरुमा हजुरलाई यो यो सामान चाहियो भनेर पब्लिस गर्नुहुन्छ। त्यसपछि के गर्छन् भन्दाखेरि तिनीहरूले कोटेसन हाल्छन् है। कोटेसन भनेको यति पैसा यति भन्ने हुन्छ नि। त्यसपछि हेर्नुहोस् त, we are glad for first order with you for the following item. अब फ्लोइङ आइटम, अब के को बारेमा अर्डर गर्ने हो, अब स्टेसनरी आइटम हो कि अब कम्पनीको लागि चाहिने अब mobile phone, watch, electronic device हो के हो। हेर्नुहोस् त, यहाँ चाहिँ एसएममा 4-5 वटा लेखेको हुन्छ है। अब डिस्क्रिप्सनमा मोबाइल, अब इलेक्ट्रोनिक आइटममा मोबाइल फोन, कम्प्युटर, त्यहाँबाट टिभी, रेडियो हुन्छ नि। अब क्वान्टिटी भने कतिवटा, 20वटा, 30वटा, 40वटा, एउटालाई कति पर्छ, 500, 1000, 2500, अमाउन्टमा टोटल अमाउन्ट लेख्नुहुन्छ। अब पछिबाट हेर्नुहोस् फेरि, अब हामीले त केही पैसा त पठाउन पऱ्यो नि। We are sending RS 50,000, randomly जति राखे पनि भयो, 50,000 इन एडभान्स, एडभान्स गर्न पऱ्यो नि त। And remaining balance will provide after receiving the order. अब बाँकी पैसा फेरि हामीले प्राप्त हुन साथ पठाइदिन्छौँ भनेको। हेर्नुहोस् त, यहाँ के गर्नुहोस्, यो ट्रुली भनेर नाम लेखिदिनुहोस्, तर पोजिसन पनि लेखेको हुन्छ हजुरको कम्पनीको। अब हामीले साथ अर्डर लेटर पनि सक्यो। अब कन्फर्मेसन लेटर हेर्छौँ है। कन्फर्मेसन लेटर साथीहरू एप्लिकेसन लेटर लेखिसकेपछि हो। अब पहिला यही सिक्नु केही हुँदैन है, हामीले साथीहरू फर्मेट सिक्ने मात्र, अब प्रोसेस त बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त, यसको लागि लोगो गराउन पर्छ है, बुझ्नुहुन्छ नि, लोगो गराउनुहोस् के। अब हेर्नुहोस् त, कुनै पनि कम्पनीमा इम्प्लोइमेन्ट हायर कसले गर्छ भन्नुहोस् त, एचआर डिपार्टमेन्ट गर्छ नि, ह्युमन रिसोर्सेस। सबभन्दा सुरुमा यस्तै यही लोगो प्याटर्न फलो गरिदिनुहोस् त, गोलो अन्डा गराइदिनुहोस्, यसो यसो हात जस्तो गरायो नि, एचआर लेख्नु, एचआर सल्युसन। त्यहाँबाट यहाँ चाहिँ your name भनेको हजुरले अब अज्युम गर्नुपर्छ कि हजुर एचआर म्यानेजर हो भनेर, हजुरको नाम लेख्नुहोस्, सन्देश, विदेश, आयुष, महेश, जे लेखे पनि भयो। तर फोन नम्बर लेख्नु, यहाँ चाहिँ एचआरको नाम लेख्ने, फोन नम्बर लेख्नु, एड्रेस, अब कम्पनीको नाम लेख्दा पनि म्याटर भएन, त्यहाँ डेट लेखिदिनुहोस्। अब हामीले कन्फर्मेसन कसलाई दिने हो त, कन्फर्मेसन कसलाई दिने, यो इम्प्लोइमेन्टको नाम दिनुहोस् है, इम्प्लोइको नाम सुबिन हो कि महेश हो कि विराज हो कि होइन, इम्प्लोइको नाम लेख्नुहोस्। अब सरिता हो कि विनिता हो के हो, अब इम्प्लोइको नाम लेख्नु, त्यहाँबाट एड्रेस लेखिदिनु इम्प्लोइको। हेर्नुहोस् सब्जेक्टमा के हो, job letter confirmation, job letter confirmation, dear, अब यहाँ चाहिँ जुन इम्प्लोइमेन्टको नाम लेख्नुहुन्छ नि त्यहीको डियर सरिता, विनिता, महेश के हो नाम। यहाँ चाहिँ डियर सर लेख्न पर्ने कि हामीले त अब हायर गरेको नि त, अब हायर गर्दा सर म्याडम भन्न त परेन नि, सरिता विनिता के हो। त्यहाँबाट हेर्नुहोस् त के गर्नुहुन्छ, बोडीमा के लेख्नुहुन्छ, I am glad to inform you that you have been confirm in your employment job. अब जब कुन पोजिसन हो, मार्केटिङ म्यानेजर हो कि सेल्स म्यानेजर हो, एट अब कम्पनी, अब कम्पनीको नाम लेख्नुहोस् कि यहाँ चाहिँ कम्पनीमा सिजी कम्पनी हो के हो, Your work started on भनेर यहाँ डेट लेखिदिनुहोस्। डेट अब फ्युचर डेट राखिदिनु होला, एक्जामको डेट नराख्नु, फ्युचर डेट राख्नु के 25 गते, वैशाख 25 गतेबाट सुरु हुन्छ भनेर लेख्नु। हल्का त कन्सेप्ट लगाउनु पऱ्यो नि त। अब अर्को हेर्नुहोस्, लास्टमा के गर्नुहुन्छ, we eagerly awaited your continued contribution to our team success. हामी अब हजुरको एकदम मेहनतले प्रतीक्षा गरिराखौँ भनेको, इगरली वेटेड गरेको भनेको हजुरको कामको भनेको हेर्नुहोस् त। Congratulation on your confirmation, looking forward, त हजुरको नाम लेख्नुहोस्, माथि लेखेको थियो नि, तर एचआर सकियो। अब हामीले के गर्छौँ, जब एप्लिकेसन लेटर हेर्छौँ है साथीहरू। जब एप्लिकेसन लेटर भनेको त अब कन्सेप्ट हजुरलाई थाहा छ। अब कुनै पनि पोस्ट कतै खाली भयो भने आफू क्यापेबल छौँ भने त्यसको लागि अप्लाई गर्नु हो क्या। सन्द सुरुमा त राइटर एड्रेस भइहाल्छ, बुझिसक्नु भयो। त्यहाँदेखि डेट लेख्नु, डेट लेख्न सिकाइसक्यो कसरी हो। त्यहाँबाट द अब स्कुलको आउनु न, यहाँ the manager चाहिँ गर्नु है साथीहरू, the manager. यहाँ के गर्नुहोस्, कम्पनीको नाम, हामीलाई स्कुलको लागि भन्दैन क्या, यो इङ्ग्लिसको लागि हो, इङ्ग्लिसमा पनि सेम हो, डिट्टु कपी हो। कम्पनीको नाम लेख्नुहोस्, त्यहाँबाट एड्रेस, कम्पनीको एड्रेस लेखिदिनुहोस्। त्यहाँबाट सब्जेक्टमा भनेको application for the post of marketing manager, sales manager, HR manager, executive, जे भने पनि भयो। डियर सर म्याडम, अब यो त भयो स्यालुटेसन। अब बडीमा जान्छौँ है, के लेख्ने त भनेर। बडीमा कसरी गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ, I would like to represent myself as a qualified candidate for the post of भनेर। कुन पोस्ट हो, अब मार्केटिङ म्यानेजर, सेल्स म्यानेजर, जे पोस्ट हो त्यही लेख्नुहोस्। Which is lying vacant in your school भन्न परेन, कम्पनी, अब हामीलाई स्कुलको त आउँदैन, कम्पनी भनेर आइदिन्छ। त्यसपछि अब हामीले मेन प्याराग्राफ भनेको यो स्पेसल्ली 8 मार्क्सको लागि पनि हालिदिन सक्छ है, सोधिरहेको पनि छ, मैले एक दुईवटा देखेँ पनि छु, त्यही भएर यसलाई मैले हल्का बढाएर लेखेको छु कि लेन्दी पनि गराइदिनु भएन। 5 मार्क्समा लागि सर्ट एन्ड स्विट गरिदिएको, यसलाई हल्का लेख्ने पनि सिकाइदियो कि। I am 19 years old लेखिदिनु, विथ साउन्ड फिजिक, एकदम राम्रो बडी र शरीर छ भनिदिनुहोस्। अब यहाँ चाहिँ के लेख्ने, यहाँ चाहिँ बल्ल आएर क्वालिफिकेसन, हजुरले क्लास 12 कति कहाँबाट पास गर्नुभयो, कति जिपिए ल्याउनु भयो, ब्याचलर कुन सब्जेक्ट लिएर पास गर्नुभयो, ल्याङ्ग्वेज, अब ल्याङ्ग्वेज कुन कुन आउँछ, इङ्ग्लिस, नेपाली होइन, फ्लुटली गर्न सक्छु भन्नु, एक्सपिरियन्स लेख्नु। अब एक्सपिरियन्स स्पेलिङ बिग्रेर एक्सपिरियन्स लेखिदिनुहोस्। एक्सपिरियन्स भनेको मैले यो कम्पनीमा यति वर्षको लागि सेल्स म्यानेजरको काम गरेको थिएँ, एकदम राम्रो गुड रिजल्ट भनेर लेख्नुहोस्। यहाँ भनेको हामीले आफ्नो बारेमा लेख्ने हो कि आफ्नो बारेमा जे लेखे पनि भयो, केही म्याटर हुँदैन, स्पेलिङ बिग्रियो, ग्रामर बिग्रियो भनेर नडराउनु होला। ल अर्को हेर्नुहोस् त, 7मा के लेख्न पर्छ भन्दाखेरि अब यहाँ 7 नम्बरमा हेर्नुहोस् त, यहाँ चाहिँ भनेको मैले के के पठाएको छु हेर्नुहोस् त। I have included photocopies of my certificate, हजुरको सर्टिफिकेटको फोटोकपी पठाएको छु भने, experience certificate and other testimonials. I hope I will be selected for the post and will try my best to deserve as a good, हजुरको पोजिसन गुड सेल्स म्यानेजर। लास्टमा इन्डिङ कसरी गर्नुहुन्छ हेर्नुहोस् त, I look forward to getting your kind response, your sincerely name भनेर लेखिदिनु होला है, नेम भनेर लेखिदिनुहोस्। अब हजुरलाई साथीहरू यो एप्लिकेसन पोस्टमा अझै मैले बढाएर लेख्छु भन्न चाहनुहुन्छ भने सिभी गराउँदा पनि हुन्छ है। अब सिभी कसरी गराउनुहुन्छ हेर्नुहोस् त, त्यही छिन के हेर्नुहोस्, सिभी भनेर यसरी name, nationality, qualification, address, age, date of birth, त्यहाँबाट एक्सपिरियन्स पनि बताइदिए पनि हुन्छ। अब हामीले कम्प्लेन लेटर हेर्छौँ है। अब बिजनेस लेटर भनेकै कम्प्लेन लेटर हो। अब कम्प्लेन लेटर कसरी लेख्ने? कम्प्लेन लेटर भने के हो भन्दाखेरि तपाईँलाई मैले अघि नै बताइसकेको छु, तपाईँले कुनै पनि प्रोडक्ट किन्नुभयो, किनेपछि केमा देखियो, त्यसमा डिफेक्ट देखियो, ल्याउँदा बित्तिकै मोबाइल किन्नुभएको थियो स्विच अफ भयो, अब कपी किन्नुभएको थियो जम्मै के अरे उल्टे पान्ना भएको, त्यस्तो त गर्न भएन। हेर्नुहोस् त, डिफेक्ट हुँदा कम्प्लेन लेटर फर्मेट हेर्नुहोस् है, सन्द सुरुमा हजुरको नाम लेख्नुहुन्छ, your name, त्यसपछि एड्रेस, त्यहाँबाट फोन नम्बर, त्यहाँबाट डेट लेखिदिनुहुन्छ, त्यसपछि कुन कम्पनीबाट किन्नुभएको थियो, the manager, त्यहाँबाट कम्पनीको नाम, आइफोन कम्पनी हो कि त्यो एप्पलको हो कि स्यामसुङ हो कि, त्यहाँबाट एड्रेस त्यो कम्पनी कहाँ छ, त्यहाँबाट सब्जेक्ट हेर्नुहोस् त, सब्जेक्टमा के गर्नुहुन्छ, कम्प्लेन अबाउट, के को बारेमा कम्प्लेन गर्ने हो। हामीले अज्युम के गरेर mobile phone, complain about mobile phone, नझुक्नुलाई फेरि डियर सर म्याडम एउटा मात्र गरे पनि हुन्छ। अब स्टार्ट कसरी गर्नुहुन्छ, बडी स्टार्ट गर्ने भनेपछि कसरी हो, I am writing to express my dissatisfaction with the device. अब डिभाइस भनेको यहाँ चाहिँ के हो, सब्जेक्ट के हो त, computer, mobile phone, electronic device के हो, बुक्स हो कि होइन, के हो, which I purchase from your store on भनेर यहाँ डेट लेख्नुहोस् है, अन डेट लेखिदिनुहोस् कि। अब date, since purchasing the device, अब कुनै पनि device, I have Encountered several issues that impact its performance. अब यहाँ चाहिँ अब प्रब्लम लेख्न पऱ्यो। हेर्नुहोस् त, यो त फर्स्ट प्याराग्राफ सकियो, अब प्रब्लम लेख्छौँ है हामीले। ल साथीहरू, प्रब्लम लेख्ने, the primary issue I have faced भनेर। अब मानव मोबाइल किन्नुभएको थियो भने स्विच अफ हुन्छ, खुल्दै खुल्दैन, चार्जै हुँदैन होइन। अब के हो सबै लेखिदिनुहोस्, भए जति प्रब्लम यहीँ देखाइदिने हो। त्यसपछि के गर्नुहुन्छ, यहाँ चाहिँ हेर्नुहोस् त, the device is still under warranty period, अझै पनि वारेन्टी पिरियडमा छ किन्दा बित्तिकै हो नि त। I kindly request that you repair the device, I believe that this action is necessary to rectify the situation. यो सिचुएसनको समाधान गर्न यो एकदम उत्तम हुन्छ भनेको। त्यहाँबाट के गर्नुहुन्छ लास्टमा, thank you for your attention to this matter, I look forward to your prompt response. एकदम छिटो रिस्पोन्स, एकदम छिटो मलाई उपलब्ध गराउनु भनेको। त्यहाँबाट के गर्नुहुन्छ, सिन्सियरली हजुरको नाम लेखिदिनुहोस्। यति हो, कुनै पनि डाउट भए कमेन्ट गर्नुहोला।